नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। धेरै लामो समय पश्चात रन्जना मैनालीले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ अस्मिता यानि कि देउरानीलाई। उहाँले चाहिँ नि केही टेक्स्टहरू लेख्नु भएको छ र त्यो सँगै चाहिँ नि अस्मितासँग चाहिँ नि बोलेका, आफू म्यासेजमा बोलेका चाहिँ नि यहाँ केही स्क्रिनसटहरू पनि हाल्नु भएको छ। यो चाहिँ नि अस्मिता र रन्जना बीचको कुराकानी हो र यसमा के के कुराकानीहरू भएका छन् त भनेर म तपाईँहरूमा आज त्यो पढ्न लागिरहेको छु। यो सेतो लेखेको चाहिँ नि सेतो एसएमएस चाहिँ नि यो अस्मिताको हो र निलो चाहिँ नि रन्जनाले गर्नुभएको हो। यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा हो र यसमा के के लेखिएका छ त भनेर चाहिँ नि रन्जना मैनालीले चाहिँ आफ्नो फेसबुकमा भर्खरै मात्र पोस्ट 10-15वटा स्क्रिनसटहरू हाल्नुभएको छ। सुरुमा चाहिँ नि उहाँले भन्नुभएको छ, यानि कि रन्जनाले बिहे नभएको भए त केही हुन्न थियो भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ र उताबाट अस्मिताले चाहिँ नि रिप्लाई गर्नुभएको छ, यता उता काम हुन्छ, भेट्न पर्ने हुन्छ भनेर आएको छ होइन। त्यसपछि त्यतिखेर त्यस्तै भएको छ र अनि अर्को म्यासेज छ, फेरि अर्को दिनको होला सायद, हेलो भनेर चाहिँ नि रन्जनाले म्यासेज गर्नुभएको छ। मैले कल गरेको थिएँ बाबुहरूसँग बोल्न भन्नुभएको छ र उहाँ चाहिँ सुतिसक्नु भएको रहेछ, म त सुतेछु भर्खरै थाहा पाएँ भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ र फेरि उहाँले चाहिँ नि ब्याक गर्नुभएको छ। अनि चाहिँ नि म अहिले काममा छु, म फेरि गर्छु है बाबु भए त जान्छु होला आज अनि भनेर चाहिँ नि उहाँले चाहिँ नि म्यासेज गर्नुभएको छ र फेरि अर्को स्क्रिनसट गर्नुभएको छ, भण्डारा बुवाको खुट्टा भाँचिएको रहेछ नि, मैले हिजो फोटो सेन्ड गर्नुभएको थियो, मलाई हिजो फोटो सेन्ड गर्नुभएको थियो भनेर चाहिँ नि उहाँले चाहिँ नि रन्जनाले चाहिँ नि अस्मितालाई म्यासेज पठाउनु भएको छ। र अनि अस्मिताले चाहिँ फोटो देखेको थिएँ भन्नुभएको छ। अनि त्यसपछि तिमीलाई नि थाहा थिएन हो भन्नुभएको छ। अनि चाहिँ थाहा छैन मलाई नि भन्नुभएको छ। अनि चाहिँ नि दिदीलाई चाहिँ लक्ष्मी पूजाको दिन नै थाहा रहेछ भन्नुभएको छ। अनि उहाँले चाहिँ नि अस्मिताले चाहिँ नि ए ए भन्नुभएको छ। र अनि चाहिँ नि मलाई भन्दा हुनु के हो यो, मलाई भन्दा हुनुहुन्थ्यो, मलाई भन्दै हुनुहुन्थ्यो, मैले खोइ मलाई के भन्नु भएको छैन भने। अनि अस्मिताले भन्नुभएको छ मैले नि फोटो हालेपछि थाहा पाएको भन्नुभएको छ। अनि चाहिँ नि रन्जनाले उम् त नि भन्नुभएको छ। अनि थाहा हुन मलाई नि केही भनेर चाहिँ नि अस्मिताले भन्नुभएको छ, मलाई पनि केही थाहा हुन्न नि भन्नुभएको छ। अनि रन्जना चाहिँ नि सेम भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ। र त्यस्तै गरी फेरि अर्को रहेको छ, तिमीलाई डाक्टरले के भन्यो भन्नुभएको छ। यो सके लगातारको नहुन सक्छ, यो अघि पछिको म्यासेजहरू हुनसक्छ, सायद अस्मिता चाहिँ नि बिरामी हुनुहुन्थ्यो होला। रन्जनाले चाहिँ के भन्नुभएको छ, तिमीलाई डाक्टरले के भन्यो भन्नुभएको छ। अनि चाहिँ नि अस्मिताले भन्नुभएको छ भोलिलाई बोला छ रे, जान छ, जान्छु, के हो जचाउन चितवन आएको छु भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ नि ए ए भन्नुभएको छ, बट घर गएको छैन भन्नुभएको छ है अस्मिताले चाहिँ नि। अनि रन्जनाजीले ए ए भन्नुभएको छ। अनि त्यसपछि चाहिँ नि जचाउन भन्नुभएको छ। अनि बहिनीको बर्थडे नि थियो, मामा घरमा मनाएको भन्नुहुन्छ। अनि रन्जनाले के भन्नुभएको छ भने भण्डारामा मम्मी बुबालाई भन न जचाउन भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ। त्यस्तै गरी फेरि अर्को स्क्रिनसट हाल्नुभएको छ होइन। अर्कोमा के हाल्नुभएको छ भने जचाउने पढाउने त अब यस्तैको त हुन्छ नि रेस्पोन्सिबिलिटी भन्नुभएको छ होइन। अनि होइन भन्नुभएको छ। अनि त्यही त नि भन्नुभएको छ होइन। अनि सोच्नु भएको होला माइत बसेको भनेर भन्नुभएको छ। अनि different unique family all different भनेर चाहिँ नि रन्जनाजीले लेख्नुभएको छ। र अस्मिताले चाहिँ नि फेरि रिप्लाई गर्नुभएको छ, सासू ससुरा भनेको सासू ससुरा हुन्छ होइन, सासू ससुरा भनेको सासू ससुरा हुन्छ। जब बिरामी भएर सुत्दा त के के भन्नुभयो, म सकी नसकी उठेर गरेको छु, यस्तै हो बिहे गरेपछि छोरीको कर्म जस्तै भनेर चाहिँ नि एउटा होइन सासू ससुरालाई चाहिँ नि धेरै बिरामी भएको बेला नि अब के के काम गर्नुपर्छ भन्न खोज्नु भएको होला सायद। त्यसपछि रन्जनाले चाहिँ नि म्यासेज गर्नुभएको छ, मलाई झन् यहाँ मम्मी बुबा दिदीसँग बस्दा कस्तो हुन्थ्यो, अहिले त छुट्टै रुम लिएर बसेको भनेर चाहिँ नि उहाँले चाहिँ नि रुम लिँदा चाहिँ नि होइन, उमा चाहिँ नि न्युजहरूमा के पनि आएको थियो भने न्युज रुम लिँदा चाहिँ नि रुम सरेर गयो, मलाई थाहा दिएन भनेर भन्नुभएको थियो होइन। तर यहाँ चाहिँ नि अलिअलि भनेको जस्तो देखिन्छ म्यासेज हेर्दा। अहिले त छुट्टै रुम लिएर बसेको भनेर चाहिँ नि रञ्जनाजीले म्यासेज गर्नुभएको छ। त्यस्तै गरी फेरि अर्को स्क्रिनसट हाल्नुभएको छ। के लेख्नुभएको छ भने यहाँ चाहिँ अस्मिताजीले लेख्नुभएको छ, पुरै ओल्ड पाराको हुनुहुन्छ घरको मान्छे भनेको यो चाहिँ नि पुरै घरको परिवारको मान्छेहरू चाहिँ एकदम पुरानो डिजाइनको, एकदम होइन के भन्छ त्यस्तोलाई ओल्ड भनेको पुरानो पहिलेको मान्छेहरू जस्तो हुनुहुन्छ घरको मान्छे जति भनेर चाहिँ नि भन्नुभएको छ। अनि चाहिँ नि रञ्जनाले लेख्नुभएको छ, के हो यो अस्ट्रेलिस्ट हो के हो त्यो, सरी है अलिअलि बोल्दा मिस्टेक हुनसक्छ। अनि सम्पूर्ण बाबु नि हुनुहुन्न, झन् भर्खरै बिहेको मान्छेलाई सपोर्ट पो गर्ने हो त नि भनेर चाहिँ नि उहाँले चाहिँ नि म्यासेज लेख्नु भएको छ। र अनि चाहिँ नि उहाँले अस्मिताले रिप्लाई गर्नुभएको छ, त्यही भनेको म त न्यू मान्छे हो नि, बुझे हुन्न भन्नुभएको छ। अनि चाहिँ नि तिम्रो दिदीसँग कुरा हुन्न भनेर चाहिँ नि म्यासेज लेख्नु भएको छ। सक्यो रवि दाईको चाहिँ नि दिदीसँग भन्न खोज्नु भएको होला। अनि चाहिँ नि उहाँले अस्मिताले रिप्लाई गर्नुभएको छ, अस्ति नै भएको थियो है त, अस्ति नै भएको थियो, केही भने छैन, म त घरमा जान नि मन छैन भनेर चाहिँ नि एकदम रुन लाए जस्तो चाहिँ नि होइन एउटा इमो पठाउनु भएको छ। अनि चाहिँ नि बस्नै मन छैन त्यही त किन भनेर बस्नुभएको छैन। यहाँ के लेखेको छ यो चाहिँ नि पढ्न मिलेन भन्नाले स्क्रिनसट भएन। त्यसपछि चाहिँ नि फेरि अनि चाहिँ नि के भएको छ भने बस्नै मन छैन त्यही त किन भन्नुभएको छ। अनि चाहिँ नि अनि रञ्जनाले चाहिँ नि म्यासेज लेख्नुभएको छ, सम्पूर्ण बाबुलाई भनेको छैनौ भन्नुभएको छैन, यो कुरा चाहिँ नि बाबुलाई भन्नुभएको छैन, यानि कि देवर बाबुलाई भन्नुभएको छैन भन्नुभएको छ। त्यस्तै गरी मैले केही नभन्दा मम्मीलाई हो के हो मम्मीले मलाई सम्पूर्ण केही भन्नेले बिरामी भएको कुरा लगाउने होइन, यो भएको त्यो भएको होइन, यो भएको त्यो भएको रे, अब मैले मेरो बुढोसँग बोल्न नपाउने भएँ, यस्तो छ सब त्यस्तै रहेछन् के भनेर चाहिँ नि उहाँले चाहिँ नि लामो मेसेज गर्नुभएको छ होइन। यहाँ पढ्न सक्नुहुन्छ। म बोल्दा बोल्दा केही अप्ठ्यारो केही म अशुद्ध बोलेको पनि हुनसक्छु, त्यसको लागि म माफ माग्न चाहन्छु र तपाईँहरूलाई स्क्रिनमै म चाहिँ नि के के लेख्नु भएको छ यो चाहिँ नि प्रत्यक्ष म तपाईँहरूलाई देखाइरहेको छु। त त्यसपछि अर्को रहेको छ, फेरि उहाँले नै लामो मेसेज लेख्नु भएको छ अस्मिताले होइन। त्यसपछि सम्पूर्णलाई केही भन्नेले बिरामी भएको कुरा लगाउने होइन, यो भएको त्यो भएको रे, अब मैले मेरो बुढो, यो त पढिरहेको हो सरी। त्यसपछि लेख्नु भएको छ रञ्जनाको एसएमएस हो यो चाहिँ नि, नेपाल आएको बेला राम्रोसँग मम्मी बुबा राखेर कुरा गर्छु, म यसरी सक्दिनँ भनेर चाहिँ नि रञ्जनाजीले लेख्नु भएको छ होइन। त्यसपछि अस्मिताले लेख्नु भएको छ, मम्मी बुबाको कुरा अहिले एउटा एकछिनमा अर्को हुन्छ भनेर चाहिँ नि उहाँले लेख्नु भएको छ। यो के भन्न खोज्नु भएको हो भने चाहिँ नि मम्मी बुबा अहिले एउटा बोल्नुहुन्छ र अर्को पछि फेरि कुरा बदलिहाल्नुहुन्छ भन्न खोज्नु भएको होला सायद दिदी भन्नुभएको छैन, खोइ के बुझ्नु हो त भनेर होइन। अनि रञ्जनाजी चाहिँ नि हाँसेको ऊ पठाउनु भएको छ र नमस्ते गरेको चाहिँ नि इमोज पठाउनु भएको छ, त्यस्तै हो भनेर चाहिँ नि ऊ भन्नुभएको छ होइन। अनि त्यसपछि चाहिँ नि घर जानुहुन्छ नि भनेर चाहिँ नि उहाँले चाहिँ नि अस्मिताले चाहिँ नि उहाँ रञ्जनालाई लेख्नु भएको छ, घर जानुहुन्छ नि आएपछि भन्नुभएको छ। सायद उहाँ चाहिँ अस्ट्रेलियाबाट नेपाल आउने बेलाको चाहिँ नि यो चाहिँ नि त्यो भन्न खोज्नु भएको होला। अनि रञ्जनाजीले लेख्नु भएको छ टाइम नै हुन्न भन्नुभएको छ होइन। अनि त्यसपछि अस्मिताले फेरि लेख्नुभएको छ, म त जान्न, मेरो लुगाहरू लिन जान थियो त्यो नि लिएर आउन्न, चाहिए नि छैन भनेर चाहिँ नि यस्तो इमोज पठाउनु भएको छ होइन। म त जान्न, मेरो लुगाहरू नि ल्याउन थियो त्यो नि लिएर आउन्न, चाहिए नि छैन भनेर चाहिँ नि यो चाहिँ नि एसएमएस सरी यो चाहिँ नि स्क्रिनसट गरेर चाहिँ नि फेरि आफ्नो मोबाइलमा हाल्नुभएको थियो फेसबुकमा होइन। अनि त्यस्तै गरी फेरि एसएमएसहरू रहेको छ। एउटा कुरा चाहिँ अचम्म लाग्छ कि आफ्नो छोरी ज्वाइँसँग होइन, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है दर्शकवृन्दहरू, आफ्नो छोरी ज्वाइँसँग नहुँदा यति नै नराम्रो लाग्छ छैन कि यहाँ उल्टै कमाएर खान सक्छे मेरो छोरीले भन्नुभएको छ। त्यस्तो भएपछि आफ्नो बुहारीलाई माया गर्नु नि भनेर चाहिँ नि अस्मिताले चाहिँ नि रन्जनालाई म्यासेज लेख्नु भएको छ। अनि रन्जनाले के लेख्नु भएको छ भने सकिहाल्छ नि कमाउन हैन, सकिहाल्छ नि कमाउन, अर्काले बच्चा हेर्दै बसेपछि त्यही नि एक त जस छैन भनेर चाहिँ नि यहाँ है तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। म बोल्दा बोल्दै केही अशुद्ध बोलेको हुन सक्छु, त्यसको लागि सरी भन्न चाहन्छु दर्शकवृन्दहरू। त्यसैको कारणले गर्दा म तपाईँहरूलाई यहाँ स्क्रिनसटै हालेको छु। बरु एकदम टाढा बस्नु पर्ने के हजुर भनेर चाहिँ नि उहाँले चाहिँ नि एसएमएस लेख्नु भएको छ। अनि थाहा हुन्छ भनेर यो चाहिँ नि के कारणले होला भन्न म तपाईँलाई चाहन्छु होइन। यो चाहिँ रविको दिदी र रन्जनाजी चाहिँ नि होइन सँगै बस्नुभएको थियो पहिला अस्ट्रेलियामा भन्ने कुरा थियो होइन। त्यस कारण चाहिँ नि उहाँ चाहिँ नि अस्मिताले के भन्नुभएको छ भने बरु एकदम टाढा बस्नुपर्ने के हजुर अनि बल्ल थाहा हुन्थ्यो भनेर चाहिँ नि एसएमएस गर्नुभएको छ। अनि चाहिँ नि रन्जनाले के लेख्नु भएको छ भने मैले अबदेखि होइन, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ, मैले अबदेखि आउँदिनँ भनेको बाबु हेर्न सो डिस्कस भएको भनेर चाहिँ नि उहाँले चाहिँ नि अस्मितालाई म्यासेज पठाउनु भएको छ। अनि अस्मिताले भन्नुभएको छ आफू मर्जी नि, आफ्नो मर्जी नि, बुढाबुढी बसेर मजाले हेरे नि हुन्छ नि भनेर चाहिँ नि फेरि उहाँले चाहिँ नि रिप्लाई गर्नुभएको छ है। फेरि म तपाईँलाई अर्को देखाउन लागेको छु। अनि चाहिँ के लेख्नु भएको छ भने होइन, यो रन्जनाको म्यासेज हो, बाबुहरू चाहिँ आफूले सानोदेखि देखेको भएर लास्टै माया लाग्छ, स्पेसियल्ली होइन कान्छा, बट ठुलोको बानी देखेर के गर्नु भनेर चाहिँ नि म्यासेज लेख्नु भएको छ। अनि अस्मिताजीले म्यासेज रिप्लाई गर्नुभएको छ यस्तै हो दिदी भनेर है। अनि वान मोर विक भन्नुभएको छ होइन। अब यो अब के थियो अब यहाँ होइन, अब त्यो म्यासेजहरू म देख्न सकिनँ। अनि वान मोर विक भन्नुभएको छ नि, त्यसपछि चाहिँ नि रन्जनाजीले चाहिँ नि होइन वान मोर विक भन्नुभएको छ। अनि अस्मिताजीले चाहिँ नि वाउ भनेर चाहिँ नि एकदम खुसी भएको चाहिँ नि होइन इमोज पठाउनु भएको छ र वेनसडे होइन भन्नुभएको छ, भन्नुभएको छ, welcome भन्नुभएको छ होइन, I want put on wait भनेर चाहिँ नि उहाँले चाहिँ नि म्यासेज लेख्नु भएको छ। यो चाहिँ नि के हो भन्नुहुन्छ भने वान मोर विक भनेको उहाँले चाहिँ अस्ट्रेलियाबाट चाहिँ म चाहिँ नि नेपाल आउनको लागि चाहिँ नि होइन अब वान मोर विक छ है, अब म आउँदैछु भन्न खोज्नु भएको होला। अब म चाहिँ नेपाल आउन जम्मा एक हप्ता मात्र बाँकी छ भन्नुभएको होला। अनि अस्मिताजीले चाहिँ वाउ भन्नुभएको छ होइन, खुसी हुनुभएको छ। वेनसडे होइन भन्नुभएको छ, हो नि। अनि उहाँले चाहिँ नि welcome, नेपालमा स्वागत छ है तपाईँलाई भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ होइन। त्यस्तै गरी फेरि अर्को म्यासेज म तपाईँहरूलाई पढ्न लागिरहेको छु। अनि के भन्नुभएको छ भने आएको बेला म त कुरा गर्छु मम्मी बुबासँग नि भनेर चाहिँ नि म्यासेज गर्नुभएको छ। तर के कुरा गर्नुहुन्छ भन्ने कुरा त मैले बुझेको छैन। अनि चाहिँ नि अस्मिताजीले के भन्नुभएको छ भने अब दाइको बानी त झर्किने झर्किने जित्ने बानी त छ, त्यही नि भित्रको माया हुन्छ नि त, अब केयर गर्ने सँगै भएपछि ठिक हुन्छ भनेर चाहिँ नि अस्मिताजीले चाहिँ नि रन्जनाजीलाई म्यासेज लेख्नुभएको छ। त्यस्तै गरी फेरि रन्जनाजीले चाहिँ नि म्यासेज रिप्लाई के गर्नुभएको छ भने केयर गर्ने भए पो के हो, केयर गर्ने भए यत्रो 3 वर्ष मलाई कति गाह्रो भथ्यो, एकचोटि सोधेको छ कहिले कस्तो छ के छ भनेर चाहिँ नि मेसेज गर्नुभएको छ। अनि अस्मिताजीले के गर्नुभएको छ भने फोन हुने केही हुन्न, फोनमा केही कुराकानी हुन्न भन्नुभएको छ। अनि रन्जनाजीले मेसेज गर्नुभएको छ मेरै कुरा मेरो मामा घरमा काट्ने अरे है, मेरै कुरा मेरो मामा घरमा काट्ने भन्नुभएको छ। उहाँले के भन्नु खोज्नुभएको भने चाहिँ नि अस्मिताजीले चाहिँ नि आफ्नो कुरा होइन, यसरी रन्जनाको कुरा चाहिँ नि मेरो आफ्नो रन्जनाजीको मामा घरमा गएर चाहिँ मेरो कुरा काट्नुहुन्थ्यो भनेर चाहिँ नि भन्नुभएको छ। काट्ने हुँदैन, केही नै हुँदैन, बलक हो भनेर चाहिँ नि उहाँले चाहिँ नि एसएमएस गर्नुभएको थियो अस्मिताजीलाई। अनि चाहिँ नि अस्मिताजी चाहिँ नि अचम्म बलक हो भन्दा चाहिँ नि अस्मिताजी चाहिँ नि एकदमै अचम्म पऱ्यो, लौ बलक नै भनेर चाहिँ नि भन्नुभएको छ। अनि यहाँ चाहिँ थोरै मात्र देखिएको छ है, स्क्रिनसट गर्दा उ भयो होला। अनि मलाई उनीहरू जस्तो मान्छेलाई ठिक्क अब त्यसपछि के लेखेको छ एसएमएस त्यो चाहिँ नि हामीले देखेका छैनौँ होइन। त्यस्तै गरी अब हामी फेरि अर्को एसएमएस पढ्न लागिरहेको छु। मलाई उनीहरू जस्तो मान्छेलाई ठिक्क पार्न अगाडि नै आउँदैन भनेर चाहिँ अहिलेको जुन एसएमएस देखेको थिएन अहिले देखियो दर्शकवृन्दहरू, आउँदैन भन्नुभएको छ। अनि अस्मिताजीले के भन्नुभएको छ भने मम्मी बुबालाई भनेर चाहिँ केही हुन्न दिदी भन्नुभएको छ है। मम्मी बुबालाई भनेर चाहिँ केही हुँदैन दिदी, थाहा नै हुन्न के भनेर चाहिँ नि एसएमएस लेख्नुभएको छ। अनि चाहिँ नि रञ्जनाजीले एसएमएस फर्काउनु भएको छ, म त अरूलाई नि नराम्रो गर्दिनँ, म नि नराम्रो सहन्न भनेर चाहिँ नि एसएमएस रिप्लाई गर्नुभएको छ। म त कसैलाई पनि नराम्रो नि गर्दिनँ र मलाई अरूले नराम्रो गरेको नि म सहन सक्दिनँ भनेर चाहिँ नि भन्नुभएको छ। र अस्मिताजीले फेरि रिप्लाई गर्नुभएको छ, बोलेछ भनेर त्यो चाहिँ म नि भन्छु है, के हो सहन चाहिँ हुन्न भनेर चाहिँ नि उहाँले भन्नुभएको छ है। म नि भन्छु है, त्यो चाहिँ सहन चाहिँ नि हुन्न है भनेर उहाँले चाहिँ नि थप्नु भएको छ है। अनि त्यस्तै गरी फेरि रञ्जनाले लेख्नुभएको छ, म मेरो मम्मी बुबासँग कुरा गर्छु के भनेर चाहिँ नि उहाँले चाहिँ नि एसएमएस लेख्नुभएको छ। अनि चाहिँ नि अस्मिताले रिप्लाई गर्नुभएको छ, ए यहाँको त मम्मी बाबासँग त केही नभन्दा हुन्छ, अहिले एकछिनमा के भने थाहा हुन्न भनेर चाहिँ नि उहाँले चाहिँ नि एसएमएस लेख्नुभएको छ। उहाँ चाहिँ नि यो चाहिँ नि मेरो मम्मी बाबासँग भनेको चाहिँ यो चाहिँ नि रञ्जनाजीको चाहिँ नि आफ्नो माइततर्फको होला होइन। त्यसपछि उहाँले अस्मिताजीले चाहिँ नि के भन्नुभएको छ भने हो त, अनि चाहिँ नि मम्मी बुबासँग त केही नभन्ने हुन्छ, अहिले एकछिनमा के भने थाहा हुन्न भन्नुभएको छ है। यो चाहिँ नि अस्मिताजीले घरको चाहिँ नि उसलाई चाहिँ नि भन्नुभएको छ, अहिले के भन्नुहुन्छ पछि के भन्नुहुन्छ भने चाहिँ नि थाहै हुँदैन भनेर चाहिँ नि उहाँले चाहिँ नि म्यासेज रिप्लाई गर्नुभएको छ। त्यस्तै गरी फेरि अर्को रहेको छ होइन। त्यसपछि के छ भने अनि अस्मिताजीले चाहिँ नि रिप्लाई गर्नुभएको छ, मैले त पुरा यस्तो उस्तो भन्नुहुन्थ्यो नि त, हुन्थ्यो त भन्नुभएको छ है। अनि चाहिँ नि रञ्जनाले रिप्लाई गर्नुभएको छ, मलाई त्यही भनेको थियो, के भयो त भन्नुभएको छ है। अनि उहाँले फेरि रिप्लाई गर्नुभएको छ, लामो लेख्नुभएको छ, भाइ टाढा छ, बुहारी एक्लै छ, हेल्प गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने सोच्नुहुन्न भनेर चाहिँ what question दिएर चाहिँ नि उ गर्नुभएको छ। अनि दिदी यस्तै हो कि बिहे गरेपछि हामी केटीको केही देख्दैनन्, नराम्रो मात्रै देख्छ, केटा मान्छे सधैँ सधैँ माथि हुन्छन् होइन। अनि त्यसपछि घुम्ने ड्रेसअप त भन्नै पर्दैन दिदीको भनेर चाहिँ नि उहाँले चाहिँ नि रिप्लाई गर्नुभएको छ। त्यस्तै गरी रञ्जनाजीले फेरि लेख्नुभएको छ, मम्मी बुबालाई नि थाहा छ दिदीको बानी भन्नुभएको छ है। यो चाहिँ नि घरको लागि होला होइन, घरको मम्मी बाबालाई नि थाहा छ, उता दिदीको कुरा, यो चाहिँ अस्ट्रेलियामा बस्नुभएको दिदीको कुरा होला सकेसम्म मैले बुझेअनुसार। मम्मी बुबालाई नि थाहा छ दिदीको बानी, त्यही भएर बाबु हेर्न गएको हुँदा नि नआउनु भएको त हो नि होइन। त्यस्तै गरी अनि नत्र आफ्नो छोरीलाई गाह्रो पर्दाको को जाँदैन र भनेर चाहिँ नि रञ्जनाले एसएमएस लेख्नुभएको छ अस्मिताजीलाई। त्यस्तै गरी अस्मिताजीले फेरि रिप्लाई फर्काउनु भएको छ, बानी त्यही भएर आफ्नै छोरी प्यारो हुन्छ भन्नुभएको छ है। त्यही भएर चाहिँ नि जहाँ पनि आफ्नो छोरी प्यारो हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी फेरि अस्मिताजीले लेख्नुभएको छ, कति सहनु हो बिरामी भएको मेरो बुढोलाई नभन्नु रे, अनि म कसैले भन्नु त, म कसलाई भन्नु त भनेर चाहिँ नि उहाँले दुःख पोख्नु भएको छ। त्यस्तै गरी रञ्जनाजीले लेख्नु भएको छ, त्यही त नि कोसँग बिहे गरेको भन्नुभएको छ होइन। अनि अस्मिताजीले लेख्नु भएको छ, बिरामी भएर जचाउन गएको छ, धान चामलको मतलब छैन रे, हेर्नु यस्तो उस्तो बिरामी भएको थियो कि प्यारालाइसिस जस्तै भएको थिएँ म भनेर चाहिँ उहाँ चाहिँ बिरामी हुनुभएको रहेछ। त्यो चाहिँ भन्नुभएको छ है, प्यारालाइसिस जस्तै भएको थिएँ म, मैले बिरामी भएर जचाउन जाँदा म मामा घर जाँदा मलाई नजाओ हो कि यो नआइजो रे घरमा भन्नुभयो है। सरी जो मैले यो पढ्न मिस्टेक भएछ, यो चाहिँ नआइजो है। के भन्नुभएको छ भने मैले बिरामी भएर जचाउन जाँदा म मामा घर जाँदा मलाई नआइजो रे घरमा भनेर भन्नुभएको छ है। बुबाले भन्नुभएको भनेर चाहिँ नि एसएमएस गर्नुभएको छ रन्जनालाई। अनि चाहिँ नि के भन्नुभएको छ भने, अनि चाहिँ नि यो चाहिँ नि अनि रन्जनाले के एसएमएस रिप्लाई गर्नुभएको छ भने, हुन्छ बाबा भन्न पर्थ्यो नि भनेर चाहिँ नि उहाँले चाहिँ नि भन्नुभएको छ है। हुन्छ बाबा म आउन चाहिँ नि ल ठिकै छ भन्न पर्थ्यो नि भन्न खोज्नु भएको होला सायद। अनि त्यस्तै गरी अस्मिताजीले फेरि रिप्लाई गर्नुभएको छ, केही भनिन मैले यति भएपछि आफ्नो बुढोलाई त भन्न पर्यो नि भने भनेर चाहिँ नि उहाँले चाहिँ नि एसएमएस पठाउनु भएको छ होइन। अनि त्यस्तै गरी फेरि बुढीलाई माया गर्यो भने के, बुढीलाई माया गर्यो भने के कतिसम्मको छन् भनी पाप लाग्छ भोलि पर्सि, मलाई आजै तिम्रो बुढोलाई पैसा पठाउन पर्यो रे भनेर मेरो सब सुन बेचेको छ भन्नुभएको छ है। अनि रन्जनाजीले रिप्लाई गर्नुभएको छ, लौ उनीहरूको छोरा होइन र मेरो बुढो रे अरे भन्नुभएको छ है। अनि चाहिँ नि अनि रन्जनाजीले के रिप्लाई गर्नुभएको छ भने, नसकिने भएन, पहिल्यै नै म सक्दिनँ छोरा पढाउन भन्न पर्थ्यो नि भन्नुभएको छ है। अनि अस्मिताजीले फेरि रिप्लाई गर्नुभएको छ, रानीहार शिरबन्दी दुईटा बाला जुन हुन पैसा आउँछ त्यो सब बेचे भनेर चाहिँ नि एसएमएस गर्नुभएको छ। र अनि चाहिँ नि तिमीले तिम्रो सब बेचेनौ, रानीहार शिरबन्दी दुईटा बाला जुन हुन पैसा आउँछ त्यो सब बेचे भन्नुभएको छ है। अनि चाहिँ नि रन्जनाजीले के भन्नुभएको छ भने, तिमीले त्यत्रो सब बेचेनो हो कि बेचेको भन्नु खोज्नु भएको होला सायद भनेर चाहिँ नि एसएमएस चाहिँ नि गर्नुभएको छ होइन। दर्शकवृन्दहरू, तपाईँहरूलाई आजको कस्तो लाग्यो भन्दै आजलाई चाहिँ नि म बिदा हुन चाहन्छु। यस्तै यस्तै न्युज हेर्नको लागि हाम्रो च्यानललाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला भन्न पनि चाहेँ। र म यसमा बोल्दा चाहिँ नि कहीँ कतै म मिस्टेक बोलेँ होला, कहीँ कुनै शब्दहरू अशुद्ध बोलेँ होला, त्यसको लागि म धेरै धेरै सरी भन्न चाहन्छु दर्शकवृन्दहरू भन्दै आजलाई म बिदा हुन चाहन्छु।